जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी।
साथीको जननी जन्मभूमि छ सरकारले पनि गरेपछि।
मेरो चाहिँ दिदीको जननी जन्मभूमि छ।
फ्लाइटमा चढेको भरे उत्रिँदाखेरि ढडङ भएको त त्यतिखेर मात्रै त बिउजेको के।
नमस्कारम। ल
नमस्कार, यहाँहरूलाई धेरै धेरै स्वागत छ।
ह्याप्पी दसैँ, ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
घरलाई चाहिँ नबिर्स, श्रीमानलाई नबिर्स भन्नुहुन्छ।
सबै छोरीहरू 101 छन्।
खास यो दिदी भिनाजु हामी आएको भएर नाच्नुभएको कि ऐपछि नि नाच्नुहुन्छ?
ए हामी त जहिले हामी समाचारमा नाच्छौँ। जे होस् ठिक हो।
ठिक हो।
अहिले जुन घरमा छौँ उहाँ दिदी मात्र अलिकता सिधा सादा हो, अरू सबै दिदी बहिनी दादा हो।
दिदीहरू पनि एक ट्रक जति छन् के।
आज होइन दिपाजीको घर जाने यहाँहरूको प्लान के छ? घर लैजानुहुन्छ कि नै दीपकजी र केदारजीलाई?
न त अनि किला अन्त गयो सोल्टी त गयो त साथी, केही छैन भन्छ।
सरी दाइको के बाँकी छ?
छ माया छ पक्कै बिच बिचमा, छ माया छ पक्कै बिच बिचमा।
छ माया छ पकै दिनको रातैमा, ल माया ल पकै सालको बादैमा।
TV Filmy presents Dashain Special Showtime. Ashwin 20 सोमबार महानवमीको दिन जेरी। आश्विन 21 मङ्गलबार विजया दशमीको दिन प्रेम गीत। Only on TV Filmy.
नमस्ते, देशकै दोस्रो ठुलो सहर विराटनगरबाट हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरूलाई। म सृष्टि छु र यति बेला पक्कै पनि हामी अहिले विराटनगर एयरपोर्टमा छौँ र यति बेला चाहिँ छ माया छपकैको टिम दिपाश्री निरौला, दीपक राजगिरी र माग्ने बुढा यति बेला विराटनगर ल्यान्ड भइसक्नु भएको छ र पक्कै पनि यहाँहरूले हेरिराख्नु भएको होला उहाँलाई कसरी उहाँहरू भित्र ठ्याक्कै आइपुग्नु भएको छ र पूर्वाञ्चल प्रमोसनको लागि छ माया छपकैको पूर्वाञ्चल प्रमोसनको लागि उहाँहरू भर्खरै आइपुग्नु भएको छ र आफ्नो ठाउँमा दिपाजीलाई आउँदा कस्तो लाग्दो रहेछ र दीपकजीलाई दिपाजीको सहरमा आउँदा कस्तो लाग्दो रहेछ म उहाँहरूलाई यो सोध्नेछु। हेर्दै रहनु होला न्युज फिल्मी।
नमस्ते नमस्ते नमस्ते, दसैँको धेरै धेरै शुभकामना।
Hi, happy Dashain
Happy Dashain.
from Biratnagar है।
ओके, हामीसँग अहिले कुराकानी गर्नको लागि भर्खरै मात्र विराटनगर आइपुग्नु भएको तिनजना एकदम धमाकेदार कलाकारहरू हुनुहुन्छ। माग्ने बुढा हुनुहुन्छ केदार प्रसाद घिमिरे, त्यसै गरी दिपाश्री निरौला हुनुहुन्छ, त्यसै गरी दीपक राजगिरी हुनुहुन्छ। वेभ गर्दै हुनुहुन्छ सबैलाई। कतिको रमाइलो भइरहेछ र आफ्नो होम टाउन आफ्नो घर आउँदा होइन, कतिको रमाइलो
मलाई त के भन्ने अब त्यो मलाई त 200, 300, 100% भन्दा पनि माथि कति पर्सेन्ट हुन्छ त्योभन्दा धेरै, किनभने जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी।
दीपकजीलाई कस्तो लागिरहेछ त दिपाजीको घर आउँदा?
मेरो चाहिँ साथीको जननी जन्मभूमि छ सरकारले पनि गरेपछि।
उसले मेरो दिदीको त्यही भन्छ, के भन्छ त?
हजुर,
मेरो एकदम फरक विचार छ। मेरो चाहिँ दिदीको जननी जन्मभूमि छ।
के भन्छ यो माग्नु?
अनि कतिको गर्मी भइरहेछ त काठमाडौँ चिसो मौसमबाट आउनुभएको, कोट अझै खोल्नु भएको छैन।
यो त म काठमाडौँ जस्तै होला भनेर लगाएको, यहाँ त गर्मी रहेछ अलिकति।
होइन, तर यो राम्रो देखाएको छ माग्नुलाई।
हजुर,
यहाँ
अनि फ्लाइटमा कतिको डराउनु भयो त दिपाजीलाई सम्हाल्न कतिको गाह्रो भयो यहाँहरूलाई? किनभने एकदमै डराउनुहुन्छ उहाँ फ्लाइटमा भनेर।
आजको घटना भनिदिन्छु ल। आज त फ्लाइटमा चढेपछि निदाएको, उत्रिँदा थाहै छैन, किनभने हिजो 2 बजीसम्म काम थियो, छ माया छपकै इन्डिया पठाउनु पर्ने थियो। अब त्यसको कामको लागि 2 बजीसम्म बस्दाखेरि म आज फ्लाइटमा चढेको भरे उत्रिँदाखेरि ढडङ भएको त त्यतिखेर मात्रै त बिउजेको के
तर आजै भन्दाखेरि चाहिँ प्लेन हल्लाएको थियो।
हो, यादै भएन, यादै छैन।
Thank थाहा पाउनु भएन छ है।
मलाई पनि त्यस्तै ठ्याक्कै निदाएको पुरै।
माग्नुजीलाई अलिकति सन्चो पनि थिएन होइन, बिसन्चै हुनुहुन्थ्यो। अहिले कस्तो छ यहाँको स्वास्थ्य अवस्था?
अब झनै गाह्रो नि, हिजो राति 2 बजीसम्म अब त्यो फिल्मकै काममा बसियो, अनि बिहान फेरि चाँडै बच्चाहरूले हल्ला खल्ला बिदा छ नि त अहिले, अनि बच्चाहरूले हल्ला खल्ला गरेर सुत्नै पाएको छैन, रेस्ट पुगेको छैन।
ओके, यहाँहरूको अब यहाँहरूसँग कुराकानी हामी फेरि कन्टिन्यू गर्नेछौँ एकैछिनमा। अहिलेलाई भने चाहिँ thank you so much.
हस्, thank you.
Okay, आजको स्केड्युल यहाँहरूको विराटनगर आइपुग्नु भएको छ होइन, स्केड्युल के छ यहाँ यो पछाडिको?
दुईवटा प्रोग्राम छ, प्रमोसनल प्रोग्राम, एउटा इटहरीमा छ अनि इटहरी सकेपछि दुबीमा छ, दुईवटा प्रोग्रामहरू छ। त्यसपछि आज यता विराटनगरै बसिन्छ।
तिमीले दुबी भन्थ्यौ, अहिले दुबी भन्न थाल्छ मेरो सङ्गतले हो क्या, दुबी भन्न थालेछ।
म त नेपालको
दुबी भनेको रोग हो, यो छालामा चाटर सेतो सेतो आउँछ नि।
उहाँहरू दुबी भन्छ, खासमा यो दुहबी हो। अब भन्दा भन्दा त दुबई भन्न थाल्यौँ हामी, नेपालको दुबई होइन। पछि यसो दुबी नै सजिलो आयो।
म मेरो चाहिँ विराटनगर अब बसेर म लागो भयो खायो यस्तो खालको भन्छु नि त। अनि पहिला पहिला चाहिँ के भने होला तिमीहरूले, लागो भागो खायो खाएको भन्छ भन्नु त, अहिले मभन्दा धेरै उनै बोल्छ।
अब अहिले
यो सबै सङ्गतकै असर होला।
म आफै सँग लु भन्न थालेको छु म होइन।
अनि के भन्ने,
अनि
अनि कि
हाम्रोतिर कसरी बोल्छ भन्नु त?
ल भयो कता
हाम्रोतिर चाहिँ हाम्रो तामसालिङ भनौँ न,
कता हाम्रो तामसालिङ भन्छ के भन्छ यो 3 नम्बर प्रदेश होइन।
तिनीहरूको
हाम्रो त सिधै छ नि त, ल ल ल ल भयो के छ के छ के त लु भयो गयो अब यता हालेर भयो। अब
होइन होइन, त्यो पहिला पहिला फिल्ममा आउँथ्यो नि संवाद, खानु भएको लाउनु भएको यस्तो टाइपको चाहिँ काठमाडौँमा उहाँहरूले बोल्नुहुन्थ्यो क्या त्यसरी होइन। तर हामी चाहिँ खाएको ल यता क्या यस्तो यस्तो खालको छ नि त हाम्रो त,
त्यो चाहिँ उता दार्जिलिङतिरबाट आउँदै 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 अपरमा हुँदै हुँदै पूर्व र पश्चिम दुई थरी छ, हामी त बिचका पऱ्यौँ होइन।
बिच बिचमा।
दार्जिलिङको चाहिँ उता अन्त त अन्त किला अन्त गयो सोल्टी त गयो त साथी गयो गयो त्यो त्यहाँबाट नि आयो काँकडभिरतिर आउँदाखेरि लु अनि के कहिले आएको तिमी, अलिअलि बाँकी थियो ए विराटनगरको नि हावा थियो अलिअलि, लु भयो ल यही नै छ हाई पिचमा यताको सङ्गत।
मलाई बोल्नै दिँदैन, म बोल्नै बाँकी।
म यता केदारजीलाई नै सोध्छु होइन, दिपाजीको फ्यामिली एकदमै रमाइलो छ, ठुलो परिवार हुनुहुन्छ उहाँको होइन। अब यसरी बोलीचाली त हल्का सिकेँ भन्नुभयो दिपकजीले पनि, यहाँलाई उहाँको फ्यामिली चाहिँ कस्तो लाग्छ, दिपाजीको परिवार कतिको रमाइलो लाग्छ?
एकदम फ्रेङ्क हुनुहुन्छ, एकदम छिट्टै घुलमिल हुने खालको, एकदम बोलिहाल्ने जिस्किहाल्ने हुनुहुन्छ। विशेष गरी बुवा नै राम्रो हुनुहुन्छ कि, बुवा नै एकदम छोरो जस्तै गर्नुहुन्छ मलाई, ओइ माग्ने कहाँ छ आइज भन्नुहुन्छ, के भन्नुहुन्छ, एकदम माया गर्नुहुन्छ मलाई। अनि अरू दिदीहरू पनि अब फेरि दिदीहरू पनि एक ट्रक जति छन् क्या,
र दिदीहरूको चाहिँ एउटा के छ नि, अहिले जुन घरमा छौँ दिदी त्यो उहाँमा मेरो अहिले इम्पोर्टेन्ट कुरा आयो, अहिले जुन घरमा छौँ उहाँ दिदी मात्र अलिकता सिधा सादा हो, अरू सबै दिदी पनि दादा हो, अरू सब दादा हो, दादा हो त्यो हो त्यो
साँच्ची भन्ने बोल्नै दिँदैन।
सबै दिदीबहिनी मध्येमा चाहिँ होइन एक नम्बर दादा चाहिँ को हुनुहुन्छ?
एक नम्बर त उहाँ हो, उहाँ हो। अनि अर्को माइली दिदी हुनुहुन्छ, उहाँ अर्को महादादा हो फेरि होइन, उहाँ फेरि झाको
मा दादाको भन्छु ल म, हामी झापा प्रोग्राममा गएको होइन दिदी घरमा, घर झापा हो झाप्स टाइपको, अनि लोकल झापाली भन्ने टाइपको त्यो।
घर झापा है फेरि त्यो भन्छु,
अनि एक दिन घर, अनि हामी चाहिँ दिदी घरमै बस्यौँ क्या, प्रोग्राम लिएर गएको थियौँ, दिदी घरमै बस्यौँ। दिदीको चाहिँ यस्तो सफा सुग्घर गर्ने बानी छ है। अनि बिहान चाहिँ उसलाई एकदमै निट एन्ड क्लिन भएर स्कुल जानुपर्छ क्या। अनि त्यसपछि दिपकजी सुतिरहनु भएको, पढाउनुहुन्छ नि बाउ, सङ्गत अर्कै छ क्या तिम्रो। अनि त्यो दिपकलाई दिपक ल उठ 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 उठ, यहाँ लु के तन्ना मिलाउनु पऱ्यो के, ओहो यो घरमा सूत्र पनि दिँदैन रहेछ।
ओके, आज होइन दिपाजीको घर जाने यहाँहरूको प्लान के छ? घर लैजानुहुन्छ कि नै दिपकजी र केदारजीलाई
घर लानु परेन, दसैँमा आएको साथीहरू दुईजनै होइन, घर लानु पऱ्यो, बुवाको आशीर्वाद लिनु पऱ्यो, अझै धेरै स्क्रिप्ट लेख्ने एउटा आशीर्वाद ग्रहण गरेर जानुहुन्छ काठमाडौँ लानु पर्यो अर्को दसैँको लागि।
दसैँको लागि?
आउनु दियो भने हो।
दसैँमा
अर्को दसैँको लागि चाहिँ यही वर्ष नै वार सुरु भयो जस्तो छ होइन, के भन्नुहुन्छ यस विषयमा?
अलि अब कडै कडै वार होला जस्तो अर्को वर्ष, ठिकै छ सब। अब यो दसैँले देखाइसक्यो कि सिनेमा दसैँमा राम्रै सिनेमा आउनुपर्छ भनेर, जसको आयो राम्रो आओस् होइन, राम्रो आओस्, राम्रो होस्, सबैको अस्वस्थ नहोस्। दसैँ चल्ने होइन सिनेमा चल्ने भन्ने भइसकेको छ। हामी त केही छैन, यता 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 अलिकति उता जाउँला, अलिकति उता जाउँला, गइरहेकै हो, केही छैन,
जस्तो छ त्यस्तै चलिरहन्छ,
चलिरहन्छ। अब हाम्रो चाहिँ मेन उद्देश्य चाहिँ साँडे जुदाई गर्ने, यो फुटबल गेम होइन, यो भिडन्त गर्ने, यो चाहिँ एकदम आफ्नो सिनेमालाई सेफ निकाल्ने, आफ्नो राम्रो प्रपर रिलिज गर्ने, टक्क डेटमा अरूको फिल्मलाई जिस्काउनु नजाने होइन, आफ्नै एउटा डेट खोज्ने, किनभने हामीहरू स्वभावले पनि झगडालु छैनौँ होइन, त्यस्तै गर्ने हो।
सबैलाई हँसाउने मान्छे होइन,
अझ मान्छे अर्को फिल्मलाई सताउ पछार्ने, उसलाई गर्ने, रेकर्ड तोड्न हतार हुने, हामीलाई केही त्यस्तो केही पनि छैन
अलिकति तितो बोल्छौँ, त्यो चाहिँ खरो लाग्छ मान्छेलाई,
तितो सत्यको अलिकति असर होला।
होइन।
प्रभाव पनि हो। तर हामी जे पनि कुरा खरो नै उत्रिन्छौँ, एक्ज्याक्ट बोल्छौँ। पहिला सुरुमा नमिठो पछि मिठो भन्छन् नि।
जो मान्छे पक्क बोल्छ नि त्यो मान्छे राम्रो हुन्छ।
माग्ला बोल्न देऊ,
यसले सोचिरहेको छ यो राम्रो छैन क्या।
र हुन्छ नि, ल म माग्नुजीलाई सोध्छु है त, दीपकजीले चाहिँ होइन फिल्म पछाडि आन्दोलन पनि गर्ने होइन यो विषयमा भनेर भन्नुभएको छ, हजुरको के छ त? हजुर भनिदिनु न, उहाँहरूले धेरै बोल्नुभयो।
अब यस्तो छ, त्यो हिसाबमा चाहिँ दाइ हामीभन्दा धेरै अगाडि हुनुहुन्छ। नेपाली चलचित्रभित्रको राजनीतिहरू दाइलाई बढी थाहा छ। हामीले सँगसँगै हैँसेमा होस्टे गर्दै हामी गइरहेका छौँ। यस विषयमा हाम्रो बृहत् छलफल हुन बाँकी छ र जहाँसम्म लाग्छ नेपाली चलचित्र प्रेमीहरू, नेपाली चलचित्र कर्मीहरू सबै एकै ठाउँमा आएर सल्लाह गरे पछि मात्रै यो निर्णय चाहिँ सार्वजनिक हुन्छ होला। के कस्ता।
एउटा चाहिँ के भने भाइले भने जस्तै नेपाली चलचित्र मात्र चलाएर बाँचेका हल सबभन्दा ठुलो अन्यायमा छन्। बिचरा हल बन्द हुने अवस्थामा छ, दसैँमा ताल चलाएर घर जानु पर्यो। यस्ता उहाँहरूको धेरै समस्या छ, राज्यले हेर्नुपर्ने। पहिलो सबभन्दा बढी दुखी छन्। त्यसपछि हामी नेपाली चलचित्र मात्रै भनेर जिन्दगी बिताएर बसेका कलाकारहरूमाथि पनि प्रब्लम छ। अनि त्यसको बारेमा चाहिँ हामी सबैले सल्लाह गरेर कुन रणनीतिले अगाडि बढ्ने भन्ने कुरा गर्नु बाँकी छ।
जसरी हुन्छ हलवालालाई पनि सेक्योर होइन, नेपाली चलचित्र बनाउनेलाई नेपाली चलचित्रको वास्तवमा भन्यो भने माग्नुले हिजो पनि एउटा इन्टरभ्यूमा भनेको थियो, हाम्रो कला र संस्कृति कतातिर गइरहेछ। माग्नु तिम्रै वाक्यबाट सुन, मुखारबिन्दबाट।
मुखारबिन्दबाट
ए हजुर, त्यो मैले हिजो भनेको चाहिँ जस्तो हाम्रो बच्चाहरू चाहिँ अब अहिले त कोरियन फिल्म पनि हेर्छन्, अनि चाइनिज फिल्महरू पनि हेर्छन् होइन। अब इङ्ग्लिस हेर्ने भए, हिन्दी हेर्ने भए, सबै हेर्दा हेर्दै नेपाली भाषाको चाहिँ ट्युसन पढाउनु पर्ने अवस्था आयो। हामी हाम्रो पालामा चाहिँ अङ्ग्रेजी नजानेर अङ्ग्रेजीको ट्युसन पढ्थ्यौँ होइन, अनि हिसाबको ट्युसन पढ्थ्यौँ। तर चाहिँ अहिलेका बच्चाहरूलाई चाहिँ नि नेपाली भाषाकै भाषै थाहा छैन कतिवटा।
ठ्याक्कै उल्टो भएको छ
ठ्याक्कै कतिजना त अब यस्तै मिडियाकै पत्रकार साथीहरूसँग पनि कुराकानी गर्दा कहिलेकाहीँ त्यो नेपाली भाषा नआएर उहाँहरू अङ्ग्रेजी प्रयोग गर्नुहुन्छ होइन। अस्ति के अरे लाल रङ भन्दै हुनुहुन्थ्यो एकजनाले, दिदीले रातो लुगा लाउनु भएको थियो,
हिन्दी
लाल रङ
एकजना साथीले चाहिँ ओहो लाल लगाएर आउनु भएको छ, लाल होइन होला भने, अनि के हो त दाइ भन्नु, रातो होइन भन्नु भनेको हाँस्नु
त्यो चाहिँ बलिउडको असर हो
हो। यसरी यो चाहिँ पहिले चाहिँ नि बन्दुक लिएर युद्ध हुन्थ्यो। हाम्रा चाहिँ पहिलेका चाहिँ वीर योद्धाहरू खुकुरी लिएर लडे, विभिन्न के गरेर लडे। अहिले खुकुरी बन्दुक आउँदैन। अहिले यस्तै यो सांस्कृतिक आन्दोलनहरू, सांस्कृतिक घुसपैठहरू
अहिले गीतले हान्छन्, फिल्मले हान्छन्, संस्कृति पर्यो।
अहिले गीतले हान्छन्, फिल्मले हान्छन्। त्यसको बचाव त हामीले गर्नु पऱ्यो नि। हो, त्यसको लागि त नेपाल सरकारले के गरिराखेको छ त? नेपाली चलचित्रकर्मीहरूलाई अब देशमा अरू चिजमा चाहिँ आरक्षण हुने होइन, यो दलित, यो जातको, त्यो जातको, उनीहरूले प्रतिस्पर्धामा आउन सक्दैनन्, हामीले संरक्षण गर्नुपर्छ भनेर चाहिँ त्यसमा चाहिँ हामीले आरक्षण छुट्याएका छौँ भने नेपाली चलचित्र पनि त धराशयी भयो भने त आरक्षण छुट्याएर यसलाई छुट्टै खालको टिकट दर गरेर हुन्छ कि, अथवा राम्रो फिल्म बनाउने मान्छेलाई सरकारले के राहत दिने हो कि, के गर्ने हो कि, के सुविधा छुट दिने हो कि होइन। जस्तो चाहिँ बिजुलीबाट चल्ने मोटरहरू ल्याउँदाखेरि चाहिँ सरकारले के छुट दिन्छ नि, फरक खालको हो, फरक कोण भने जस्तै।
हाम्रो वास्तवमा यो एकदमै एकदमै संक्षिप्तमा भन्नुपर्दाखेरि चाहिँ हाम्रो लडाइँ भनेको चाहिँ भाषा जोगाउ लडाइँ र नेपाली कला संस्कृतिको लाई जगेर्ना गर्ने लडाइँ, त्यसमा नेपाली चलचित्र त पर्छ पर्छ।
बिच बिचमा होइन त,
सिधै किन धेरै सिरियस बनाउनु हुँदैन इन्टरभ्यूलाई, फेरि त्यो एभरेज ड्युरेसन घट्छ होइन। खास कुरो चाहिँ के हो भने समग्रमा भन्दाखेरि नेपाली चलचित्र र हिन्दी चलचित्र समान हैसियतमा लाग्नु हाम्रो देशमा पाउँदैन।
हिन्दी मात्रै नभनौँ, अङ्ग्रेजी पनि।
अङ्ग्रेजी पनि समान हैसियत।
मतलब विदेशी चलचित्र भन्नुभयो
अब नेपालमा दलित जनजातिलाई अलिकता कोटा निर्धारण गरिन्छ, त्यसै गरी नेपाली चलचित्र निश्चित चाहिँ तोक्नै पर्छ होइन। अनि अर्को चाहिँ हल मालिक भन्छौँ, हल मालिक होइन, हल साथी हो, हल साथी हो होइन।
जस्तो हामीले, सरी दाइको के बाँकी छ,
केही छैन भन्दै
बोल्न पाइनँ,
होइन, छोड्दै छोड्दै।
नेपाली चलचित्र चाहिँ अर्को चाइनामा अथवा चाहिँ छिमेकी त्यत्रो ठुलो देश छ छेउमा भारतमा लगाउन खोज्दा चाहिँ ठसी कन्दाखेरि पनि सकिँदैन, कति गाह्रो छ हेर्नुहोस्। तर उनीहरूका चाहिँ फुत्त आउने, ट्याक्क सेन्सर हुने, फुत्त लागिहाल्ने होइन। त्यस सार्वभौम सत्ता सम्पन्न भएपछि त आफ्नो देशको चलचित्रलाई एउटा छुट्टै स्थान हुनुपर्छ नि त।
यसरी घुहार घुहार आएको बाढी नि, जस्तो हाम्रो देशबाट हिमालबाट आएको पानी यसरी बाढी आउँछ यो कोशीको, त्यसरी भारतमा स्वाट्टै नपसोस् भनेर बाँध बाँधेको छ। त्यसै गरी उताको संस्कृति पनि वार वार यता नआओस् भनेर अलिकति बाँध चाहिँ बाँध्नु पर्यो। यो बाँध बाँधेन भने एक दिन हामीलाई स्वाट्ट बस यही हो।
अलिकति फिल्टर भएर आओस्।
यो संस्कृतिमा पनि बाँध बाँध्नु परेको छ। हामी चाहिँ त्यो पुरै रोक्ने होइन, खोलै डाइभर्ट गर्ने होइन, बाँध चाहिँ बाँध्नु पर्यो।
एकदमै।
ओके, थोरै सिरियस कुराकानी
पर आयो फेरि परो त्यही बेला।
विराटनगर आएछ पऱ्यो भन्नै पऱ्यो नि। ओके, अब चाहिँ म होइन दिपाजीको दिदी भिनाजु पनि यहीँ हुनुहुन्छ, उहाँहरूलाई पनि म यो इन्टरभ्यूमा बोलाउन चाहन्छु फ्रेममा, र नअट्ने भएकोले चाहिँ हामी सबैजना उठ्छौँ।
नमस्कारम।
नमस्कार, यहाँहरूलाई धेरै धेरै स्वागत छ।
ह्याप्पी दसैँ, ह्याप्पी दसैँ,
ह्याप्पी दसैँ यहाँहरूलाई पनि। कस्तो भइरहेको छ दसैँ आज? त्यही माथि बहिनी आउँदा होइन घर कतिको उज्यालो भयो?
एकदम हराभरा, बिच्चा बिच्चामा छ एकदम रमाइलो।
बिच्चा बिच्चामा कुरा आयो होइन, के अरे यो गीतै गाइदिउँ न सबैजना मिलेर, त्यही माथि बहिनीकै फिल्म आउँदैछ होइन, बिच्चा बिच्चामा यो गीत चाहिँ एकदमै हिट पनि भएको छ, अहिले थोरै गाइदिउँ न।
मलाई त हिलोमा फुलेको कमलका फुलहरू मजाले हेर्न पाएको छ दसैँमा, कस्तो आनन्द आइरहेछ, कति आनन्द आइरहेछ। सीमै छैन आज।
धेरै सालीका धनी।
27 28
एकदम भाग्यमानी भिनाजु।
बढेको बढेछन्। 40बाट ओभर
40बाट उकालो भइसक्यो सालीहरू।
टार्गेट चाहिँ 100 पुऱ्याउने हो क्या?
हजुरको गीत थोरै गाइदिउँ न हामी सबैजना मिलेर।
21 गते टिका रहेछ,
26 गते पूर्णिमा,
छ माया छ
पक्कै बिच बिचमा, छ माया छ पक्कै बिच बिचमा,
छ माया छ पक्कै आशा चौबिसमा।
खास यो दिदी भिनाजु हामी आएको भएर नाच्नुभएको कि ऐपछि नि नाच्नुहुन्छ?
ए हामी त जहिले हामी समाचारमा नाच्छौँ।
दिपाजी जस्तो
के त्यति ट्यालेन्ट, समाचारमा नाच्ने हो।
कस्तो धेरै ट्यालेन्टेड फ्यामिली।
उहाँको फ्यामिली नै कलाकार। यो मैले धेरै ठाउँ भनिसकेको छु। बुवादेखि, बुवा त महाकलाकार होइन, बुवासँग गफ गर्न सकिँदैन। त्यसपछि दिदीहरू एकदम हुँदा हुँदा एकजना भिनाजुलाई पनि दिदीहरूले त्यसै बनाइसक्नु भएको छ कलाकार होइन।
म पनि पहिले यहाँ यो परिवेश मात्र भनेर एउटा नाटक हामीले यो काठमाडौँ अनि धनकुटा त्यो हामीले गरेका थियौँ। अनि म पहिलेदेखिको सुरुदेखि नै धामीको रोल थियो, ज्योतिषी हो, ज्योतिषी धामी डाक्टर।
धामी ज्योतिष पनि भएर खेल्नु भएको थियो
भनेपछि सबै कलाकार हुँदो रहेछ फ्यामिलीभरि।
त्यहीँ लभ परे हो क्या दिदी भिनाजु?
हजुर ए होइन
त्यही नाटकमै लभ परे हो क्या?
होइन, म्यारिज आफ्टर लभ हो।
ओके, दिपाजीको कुन दिदी जेठी दिदी हो उहाँ?
जेठो दिदी।
दिदी बहिनीको रिलेसन चाहिँ कस्तो छ त? भिनाजु कसरी भन्नुहुन्छ यो दिदी बहिनीको एकदम उहाँहरू भेट हुँदा चाहिँ कस्तो हुन्छ माहौल?
होइन, ए अब
प्रगाढ।
भेट हुँदा उहाँहरूको कुराकानी
दुईजना दिनै पछि
होइन, म भनिदिन्छु भिनाजु दिदी, म यहाँ आइसकेपछि दिदी हामी त बिन्दास हिँड्छौँ नि त। ए लुना, तिम्रो घर पनि छ, तिम्रो श्रीमान पनि छ, घरलाई चाहिँ नबिर्स, श्रीमानलाई नबिर्स भन्नुहुन्छ।
यसरी घरबार चल्दैन लुना अरे।
यसरी घर बार चल्दैन।
कस्तो हो? हजुरको पीडा पनि थोरै सुनौँ न, दिदी बहिनी भेला भइसक्दा कस्तो हुन्छ?
अब म यहाँ घरबाट निस्किन पाउँदिनँ, अनि कि चाहिँ एकजना त बस्नै पऱ्यो यहाँ। अनि अब बहिनी आएको बेला, अब साथीहरू आएको बेला यिनले त हिँड्नु परेको होइन, मभन्दा त आवश्यक हो नि त। अनि त्यही भएर मैले छोड्नै पर्छ बिचरा, के गर्नु। अनि
तर हामी दिदी
अर्को रमाइलो भनिदिन्छु म, उहाँ भिनाजु त अलिक सोझो भिनाजु मध्ये पर्नुहुन्छ अनि त्यसपछि अर्को माइलो भिनाजु हुनुहुन्छ, उहाँ देखेर म छक परेँ। बुवा ससुरा बुवा उहाँसँगै, उहाँको उहाँसँगै, अनि दिदीसँग के लफडा परिरहेको छ उहाँको। अनि त्यसपछि थर्काउनु भएको छ दिदीले, ए बुढा कस्ता छोरी पाएछौ नि तिमीले
दिदीसँग नसकेर
भनेर ससुरालाई गुनासो गरिरहेको, ए बुढा क्या छोरी पाएछौ नि तिमीले, सबै छोरीहरू 101 छन्।
हजुरले चाहिँ कतिको गुनासो गर्नुहुन्छ त्यस्तो?
होइन, त्यस्तो गुनासो छैन, ए एकदम यस होइन होइन होइन,
यहाँ अगाडि भएर डराउनु।
होइन, हाम्रो घरको सबभन्दा सोझी नै हाम्रो ठुल दिदी हो।
हजुर, सबैभन्दा सोझी।
मैले अघि भनिसकेको छु, अब सबभन्दा सोझी दिदी, अब अरू सोच्नु।
अब दिदीले चाहिँ नि अघि एकदमै मिठो मिठो परिकारहरू खुवाउनु भयो, मेरो विचारमा त्यही मिठो खुवाएर भिनाजुलाई चुप लगाउनु भएको छ।
धन्यवाद।
सही हो।
मिठो मिठो खाना पाइँदैन कि भनेर पनि चुप बस्नु
होटल जान मन लाग्दैन खानालाई, मिठो बनाउँछिन् कोही नि।
अनि सकेन।
सकियो।
दिपाजीलाई पनि होइन दसैँ आउँदैछ होइन, कस्तो आशिष दिनुहुन्छ उहाँलाई, आफ्नो सालीलाई?
कति हो कति आशिष, मुरी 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 मुरी, कति मुरी कति मुरी, आशिषै आशिष छ।
नयाँ नयाँ डिजाइनको आशिष आज उयो गरिदिनु न त उहाँको लागि,
भिनाजुसँग कहिले टिका नलाउनु भन्छन् सालीले।
हो त,
म त टिको लगाइदिन्छु, म लगाइदिन्छु टिका।
तर हाम्रो भिनाजु लगाइदिनुहुन्छ।
आशिष पनि दिनुहुन्छ होला नि त।
यिनीहरूले बुवा जस्तै अब बुवा समान भनेर त्यस्तो रेस्पेक्ट गर्छन् नि त।
अनि टिका लाउँदाखेरि यसो आगोमा चाहिँ साड भाइ लिएर आएस् भन्नुहुन्न?
होइन, पहिले पहिले त भन्थेँ, अहिले चाहिँ भन्दिनँ, अहिले चाहिँ भन्दिनँ।
थाकियो।
अब के विचार छ आफै निपुण भइसके होइन, निपुण भइसकेपछि हामीले भनिराख्नु चाहिँ जरुरी लाग्दैन होइन, आफ्नो आफ्नो विवेक प्रयोग गरेर अब कसो के गर्ने भन्ने सबै बुझ्ने बेला भयो।
भाइ भिनाजु कम बाटो हुनुहुन्छ, साली बिहा गरेर पर गयो भने आउँदिनँ भनेर।
होइन, तर उहाँ एकदम खुसी बन्नुहुन्छ। यिनीहरू अब आउँछ नि सबै भाइ, अब अरू यो भयो अनि अरू बहिनीहरू पनि भाइ बहिनी यसरी आउँदा एकदम ह्याप्पी, एकदम खुसी बन्ने के, त्यस्तो केही गर्नुहुन्न, जे होस् ठिक हो।
ठिक हो।
अहिले दिपा दिदीले आउँदाखेरि यो 4 किलो जति स्याउ र 2 किलो जति अनार लिएर आउनु भएको थियो, त्यो सधैँ ल्याउनुहुन्छ कि आज मात्रै हो?
कहाँ ल्याएको छ? ल्याएकै छैन नि।
अहिले जे हो ठिक हो भन्नुभयो, अब यो उमेरमा ठिक होइन भने नि काम छैन।
ठिक होइन भन्ने छुट पनि छैन नि अब।
होइन, उही दिनदेखि ठिक हो।
होइन, त्यस्तो ल्याउनु ओर्नुपर्छ भन्ने छैन, किनभने त्यसरी बोक्ने बानी गरेपछि जान मन लाग्दैन कसैको घरमा आएको कहिले चाहिने चिज
चाइने चिज ल्याएको छ भन्नु न भिनाजु।
भयो, सक्यो।
चाहिने चिज ल्याएर कति हो कति
माया छ, माया छ पक्कै।
छपक्कै छ माया छपक्कै।
छ माया छ पक्कै। फेरि नाना पनि आउँछ बेला बेलामा, आउँछ नाना।
ओके, यहाँहरूसँग एकदमै रमाइलो भयो होइन, एकदमै रमाइलो परिवार हुनुहुन्छ।
किन?
किन नि?
हाँसे कलाकार भनेको हामीले भन्दा बढी दिदी भिनाजुले हँसाउनु हो।
अब यता ट्रान्सफर हुने हो कि भन्ने डर पो भयो।
ल अब Italy र दुबईको लागि ढिला भइसक्यो।
Thank you so okay, thank you so much. यहाँहरूलाई एकदमै रमाइलो भयो, thank you so much.
Thank you, happy
धन्यवाद।
ल सबै।
Dashain.